हेलो सबैजनालाई फेरि पनि welcome छ मेरो नयाँ ब्लगमा। आजको दिन पनि लावारिस नै भइसकेको छ। भर्खर उठेर 2 बज्यो, 2:30 भयो ठ्याक्क। यहाँ ऊ ब्लग सुरु गरेको म्यामफुली त्यहाँबाट कोइन्सिडेन्स है केटा, अब देखाएको लावारिस। एकछिन गेम हान्न जाऊँ भनेको आइदिइहाल्यो। ल झन् एकछिन भर्खर निस्किनु पर्ला भनेर निस्केको यार केटा यार, पानी पर्न थाल्यो यार फेरि यार। छिटो छिटो हान्दा यता चाहिँ आनन्दले बसिरहेको एउटा चाहिँ फेरि केटा। एकछिन निस्क्यौँ, कता गइन्छ नि हेरौँला ब्लग कस्तो हुन्छ आजको। बिहान चाहिँ द्रुक साइनोमा यहाँ स्नुकर हान्न आएको सिरोमा यार प्याक छ यार, वाइल्ड प्याक छ तर। ओ यो एउटा छैन, ओ एउटा पारी छ यसको नयाँ आउटलेट। ल अब अर्को ठाउँमा खोज्नु जाऊँ, कहाँ खाली हुन्छ त्यही खेलिहाल्नुपर्छ। ब्याक टु एन्डिज गेम हाउस क्याफे केटा हो। रहेछ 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 रहेछ, बल्ल खाली रहेछ यार। अब यहीँ खेल्नुपर्छ। मिला मिला छिटो मिला, सब मिला त बसिन्छ है केटा। केटा फाइनल एक गेम हानेर आइसक्यौँ, फेरि पनि हारेको छु छैन म चाहिँ। 16-17 खाइयो, जस्तै खाइयो। अब एक राउन्ड हान्दै खाजा खान जानु, कतातिर खाना गइन्छ थाहा छैन। जता मिठो हुन्छ, जता सही, मतलब जता राम्रो, जता मिठो, जता छिटो त्यही जाऊँ। केटा हामी यहाँ स्केट पार्क आइसकेको छौँ फेरि खाजा खाना होइन, अर्डर गरिसकियो। बन्जीको भ्यू हेर्दै अनि टक्क खाइन्छ। अब कसको फोन आएर के केटा हो। हामी चाहिँ यहाँ के भन्छ कम्बो अलि मिठो लागेको थिएन, त्यही भएर छुट्टै छुट्टै मगाएको छौँ। एक प्लेट चिकन मोमो अनि एक हाफ चिकन चाउमिन, त्यसपछि फ्रेन्च फ्राइज खाइन्छ टक्क लाएर। लास्ट भोक लाग्यो यार, बिहान खासै केही खाइदिएको थिएन, खाइदिउँ अनि घर गएर बस्नु पऱ्यो फेरि एकछिन चाहिँ होला यार। बरु एकछिन मम्मी आइसि निस्किनु पर्ला, मम्मी फेरि पोखरा जानुभयो कि, घरमा कोही छैन अनि टक्क घर हेरेर बसेको थियो दिनभर। यो जति हेऱ्यो त्यति हेर्न मन लाग्छ यार। हैट सही। ल अब एकछिन गेम हान्नु पऱ्यो यार। फ्रेन्च फ्राइज आइसकेको छ यहाँ त, यसो टेस्ट हानिदिनु कस्तो। तर मायोनिज यो के छ उस चाहिँ छुट्टै छुट्टै दिनुपर्ने हो कि के छ यार। फ्यास फ्यास छ त्यो केटा हो। बाबाले छ अरू खाजा चाहिँ भेटौँ केटा। मोमो चाउमिन पनि आइसकेको थियो। म त स्टेज के अरे त्यो देखाउनै बिर्सेछु कि ऱ्यापजुप घन्टा हान्नु थालिहालेँ है। आउनु साथ है घ्यापजुप हान्ने लास्ट भोक लाग्थ्यो त्यही हो। ऊ चाहिँ के भयो यार मेरो यार, भयो ल ल झ्यापझुप हानिदिउँ अनि त्यसपछि भेटौँ। अब खाजा खाइयो, अब चल्दैछ हामी टक्क लगाएर स्नुकर हान्न गइन्छ क्या यार। स्यामदाको दामै चाहिँ के त खेल्न पाइदिन्छ कि। स्केट पनि छ केटा हो। सही यतिकै केटालाई बस्छ यहाँ जोत्के दाइले गफ हान्दै बस्नुभयो, भ्लगमा आउनुहुन्छ सब्सक्राइबर, नयाँ सब्सक्राइबर। अब जानुपर्छ यार, अब यार माथितिर। अब यो चप्किसक्यो, अब यो युट्युबमा गइसक्यो, थम्नेलै हालिदिन्छु दाइसँग गफ गफ भनेर टक्क यस्तो यहाँबाट स्क्रिनसट लिएर।
टप पनि हेर्न खतरा छ्यालिदिनु भयो त्यसको बारेमा नि हानिदिनु पऱ्यो क्या।
उही कान मात्रै देखाउनु न त दाइ। ए दुख्दैन? दुख्यो भने आजकलको युवाहरूलाई के भएको कुनै नेपाली एकता बन्दैन केटा हो। हेर के छ छैन नि, सोझो भएर हिँड्नुपर्छ, नेपाल बन्छ। जामे केटा झुल्लिसक्यो, पाल रहेछ, गएर गेम हानेर घर पुगिहाल्नुपर्छ। उही त्यहाँ खाजा खाएर फेरि ब्याक टु एन्डिज क्याफे, यहाँ खेलिन्छ अब एकछिन कुरेर है त। प्याक छ यार केटा यार। के खेलिदिने हो क्या यहाँ? गाडी चलाउने हो? फिफा आउँछ? फेरि यता पाला आउला, यहाँ सकिन लाग्यो कि फेरि? यो के खेल्ने खेल्ने भयो केटा यार। ओइ छिरे त हुन्छ छिटो। ल सही। सो गोराले च्यात्तिएको जस्तो भयो केटा हो, गीत गाउनु कहिले छोड्नुहुन्न, गाएपछि खतरा गाउनुपर्छ फेरि।
ल स्टार्ट।
गीत यसरी सुरु हुन्छ, पहिला टर्रमा हान्नुपर्छ, पहिला झ्याममा हान्ने होइन यसरी एउटा अर्को, त्यसपछि फेरि अर्को कट, त्यसपछि फेरि अर्को चेन्ज हुन्छ यहाँ, त्यसपछि डी माइनर जान्छ यहाँ, फेरि जी, फेरि C8 9, फेरि एएफ, फेरि डी माइनर, बल्ल सुरु हुन्छ।
ल स्टार्ट गीत।
दिनु पऱ्यो ल।
मामा कहाँ सिङ्गर छ नि, गिटारिस्ट हो म। यो सिङ्गरलाई भोकलिस्ट गा त अब हान्दैन।
होइन होइन होइन।
गा छिटो गा।
होइन।
छिटो गा।
अनमोल।
केटा घर आयो यार, दिनभरि त्यो गेम खेल्दै बस्यो, 4-5 गेम त्यहीँ बित्यो। अब यहाँ झोल मोमो खान लाग्यो राज होटेलको शिवलाई चोकको। राज भोक भइरहेको खाम, त्यसपछि के हुन्छ खै केटा, कन्टेन्टै केही पाइएको छैन, के बनाउने यार, यत्तिकै झुल्दै बसिरहेको दिनभरि यार। 2 दिन भइसक्यो भ्लग नहालेको, 2 दिनको मिसाल हाले पनि पुग्दैन त्यस्तो छ कन्टेन्ट। अब के भन्ने, केही चुतै भएन कि कान्दै केही भएन कि। म अब what to do in Kusma भनेर बनाउनु सोचिरहेको, कुस्मामा के गर्ने त भनेर टक्क हेरौँ के हुन्छ केटा। हो यहाँ यत्तिकै बस्छ यहाँ, बस्दा बस्दा हाम्रो यहाँ काठमाडौँको पहिलाको एक्स एक वर्ष अगाडिको, यता आउन, यता आऊ दोस्त, यता आउन, केही हुन्न कि यता आउन। त्यहाँ गाइज फलो गर्नु पऱ्यो हाम्रो एसी मोडल हो एक लास्ट इयरको।
ए होइन ए।
वरदान के अरे नाम, BEEDEEZYFY के थियो नाम इन्स्टामा?
Model Bardhan on TikTok guys.
ओए वरदान अन TikTok रे।
Bardhan on TikTok है।
ल एसी मोडल है त हाम्रो। यता फेरि हाम्रो सैनिक मोडल भीमप्रसाद
कसले हो त नि बनाउने थम्बनेल चाहिँ? थम्बनेल बनाउनु कसले हो?
त्यो दुइटा एआई लियो, बाँकी सबै आफैले गरेको।
ए।
सही केटा, यहाँ हाम्रो मोडल भेट्दै छौँ कुस्मा बजार यत्तिकै चुत चुत बितिरहेको दिनहरू।
ल भएन। बजारमै छैनौँ हामी।
बजार भन्दा पनि पुरानो चौकीतिर भनौँ न, केही गरिरहेन, कन्टेन्टै छैन केटा, के भ्लग हाल्ने यार, यत्तिकै हाल्दाखेरि फेरि भ्यू चाहिँ जान्न।
राइट जामको त्यही भएर होइन।
राइड जाम रे यार, दिउँसो आउँदैनन् केटाहरू है। म घर जाने, घर आएपछि बल्ल उठ्छन् यिनीहरू, म घर आएपछि बल्ल उठ्छन् अनि मलाई भन्छन् यार।
2 बजे उठेको।
त्यहाँ हेर फेरि सलमान खान उयो
कस्तो इन्जर बनाउँछ नि तर फोटो।
लालेले मेरो डेली भ्लग हेर्छ कि, लालेलाई हेलो गरिदेऊ न यहाँ। ओए त्यहाँ लुक्स त डेन्जर देखाउँछ दोस्तले त।
डन हो नि डन।
कानमा हेर नि त्यहाँ, कानमा हेर नि त्यहाँ।
ओ। ओके, त्यो स्क्वायरवाला कहाँ पायो?
ल
मैले किन्नु के त्यहाँ किनेको ठगेर त्यो अन टिकट फिनिस गरेर आयो। कहाँ किने?
एक्लै बसेको थिएँ, हाम्रो भाइ आइसकेको छ फेरि यहाँ। के छ भाइ?
So,
भ्लग हो कि मेरो? युट्युब हेर्छौ कि हेर्दैनौ?
huh?
मेरो भ्लग हेर्छौ कि हेर्दैनौ?
हेर्छु।
हँ, गफ नहान न।
पैसा दिनु दाइ, पैसा दिनु।
हँ?
50 रुपियाँ दिनु।
100 रुपियाँ छैन भाइ मसँग, कहाँबाट हुने र पैसा?
50 रुपियाँ भनेको। कहिले खाने के?
खाजा खाने रे यहाँ, खान नपाएर यो अहिले खुवाउनु लाख मलाई त। यो रिच्चु हो नि यो।
मेरो दाइ हो।
हो के अबिलिप किन र उता उता फेरि जाने? ओए कहाँ?
म जानु पर्छ यहाँ खालि कामै भएन क्या।
यहाँ भाइलाई 5-10 रुपियाँ देऊ त, पछि दिन्छु म।
कति रे?
5-10 रुपियाँ छैन, देऊ नि देऊ, लोभ नगर हौ दोस्त, पैसाले के हुन्न।
खर्चको मङ्गल।
ओए 50 रुपियाँ निस्क्यो भाइ, 50 रुपियाँ थुतिहाल्नु न। ल भाइ छ कि त्यो मान्छेसँग, त्यो दाइसँग छ कि पैसा? ऊ ए 20 रुपियाँ पाइस् त। ल यहाँ केही भन्दैन त भ्लगमा।
Thank you.
Thank you रे। अरू
Thank you.
अँ भन न, भन अरू पनि।
50 दिनु दाइ।
अँ
20 दिनु दाइ। 10 रुपियाँ थपिदिनु।
अँ थपिदिनु रे। ओए
10 रुपियाँ थपिदिनु त दाइ।
रोक भाइ, म थपिदिन्छु तँलाई, तर मेरो भ्लगमा केही बोल्नुपर्छ तैँले।
खुसी, यो सबै त कपडा धुने हो।
हजुर अँ रोक्नु। ओइ के भयो? रोक रोक, 10 रुपियाँ खा त,
त्यो हो 10 रुपियाँ ऊ।
मेरो पैसा हो कि?
त्यो देऊ नि त, ल भइहाल्यो त।
ल भाइ 5 रुपियाँ।
5 रुपियाँ के आउँछ? 10 रुपियाँ दिएन।
ल 15 रुपियाँ त नि। ल
Don't show that money, people.
ल यहाँ बोला भाइ भ्लगमा। ओइ
जेपिटी जेपिटी बोल्नु अर्काले कराउँछ।
Thank you दाइ।
Thank you दाइ मात्रै हो।
सिक्यो दाइ।
ओए ल यो त लास्ट रहेछ यार।
Thank you दाइ।
Thank you मात्र भन्छ त्यसले त। लभ you दाइ। दिदी दोस्तले चाहिँ फेरि बाइक टेस्ट राइड हान्ने रे त केटा। ओए त्यहाँ अटकतिर ल यो फेरि यहाँ अर्को भाइ आयो चट्टु। आइज आइज। अब यस्तै छ यहाँ हल्ली चल्ली कन्टेन्ट नभएपछि अब केही न केही चुटचुट त गर्नु पऱ्यो। अब हेलमेट किन यहाँ गरिन्छ, ऊ पछाडि बस्छ त औडा लाउडा आउँदो रहेछ। ल त हिँड अब यहाँ अगाडि हिँड्नु भाइ, आइज आइज हिँड। स्यान्दाको घुमेर आऊँ एकदम। फेरि घरमा चाबी लगाइरहेको पागल। ओहो ओए कहिले कुदाउँछ त?
बजार चाहिँ एकदम कुस्मा बजार चाहिँ माथिको चाहिँ यति नै हो, यहाँभन्दा माथि केही छैन केटा हो, यति हो बजार यहाँ। अब रे पछि पछि आएर के बोल्या बोल्या मलाई थाहा छैन यार।
ल ल ल यहाँ देखाउ नि त।
ल यहाँ फेरि हाम्रो यता हाम्रो राइडरहरू हुनुहुन्छ इन्डियाबाट टक्क लाएर। ओए फोहोर गर्ने नै मुढाहरू फेरि बाला आएको तैँले मेरो।
हामीले स्नाइपर खेल्ने ठाउँ
यहाँ आइसक्यो खेल्ने ठाउँ आइसक्यो हामी केटा, हामी यहाँ जोत्कै जोत्कै भइरह यहाँ यसो भ्लग बनाउँदा बनाउँदा आइयो ल। म्या ओइ केही नपाएर आएको म यति। अनमोल छैन नि आन्टी? के ल आऊ त, ल आऊ। भान्जीलाई अब अघि राइड राइड भनेको थिएँ, अब भान्जीलाई स्कुटरमा जान्छु कि बाइकमा? स्कुटरमा जान्छु कि बाइकमा?
बाइकमा।
म स्कुटरमा एक राइड हानेर जाऊ।
कति जाने हो?
ए घुमाइदेऊ त एकछिन, जाऊ कि एकचोटि घुमाइन्छ नि।
तिमीले चलाएर घुमाइदिउ नि त कि।
आऊ ल आऊ, म चलाएर घुमाइदिन्छु। बाइक त त्यसले लगेँ के, ऊ त्यसले लग्यो। आऊ कहाँ पुगेर आउने भन। बाइक त्यसले ल्याउनु न अब। यहाँ हेर नि फेरि, हेर भान्जी भनेको होइन मैले। यो दाइसँग घुमेर आऊ है त। हो कि म यो बाहिर बाबल चलाउँछ। ओ हो रोकमा आउँछु फेरि, यता लिएर आउँछु है एउटालाई, ल एउटालाई लिएर आऊँ है, म लिएर आइहाल्छु रोक। हिँड हिँड आउँछु आउँछु म। ल केटा हामी टक्क लाएर कन्टेन्टै नपाएपछि यस्तै हो यार, कहीँ न कहीँ डुलिराख्नुपर्छ है।
मोडल आउँछ भन्न, मोडल मोडलको मोडल आइज।
मोडल के त नि, मोडल आयो हाम्रो।
उका उका मोडल मोडल मोडल
कहाँ हो फर्काउ पागल। के छ आन्टी नमस्ते। ल कन्टेन्ट यही हो केटा, धेरै काहीँ गइन्न हामी। भाइलाई उडाइदियो फेरि।
भाइलाई माया गरे।
के भइरह बच्चा रोइरह।
गणेशको त घर आएको।
ओए ओए राइडर हो क्या हो यो मान्छेले आज मलाई डुबाउ। आइज आइज केटा, र्याली हो यो। ओए सनसेट हुन लाग्छ त।
यही मैले भ्यू देखाउनु लिएर आएको कि।
ए अँ भ्यू देखाउन लिएर आएको अरे, हच्चु लिएर आइदिए। अब उताबाट हाल युवराजको घर पछाडि निकाल है, उताबाट हाल न, उता बिचबाट हाल कि उताबाट, उता ढुङ्गाबाट झार बिस्तारै झार, पछाडि ठोकिन्छ साइलेन्सर।
त नि यहाँबाट यहाँबाट हाल्ने हो।
हामी फेरि लौरो दर्शन गरेर अब यहाँ आइसकेको छौँ, यहाँ मनिष रहन्छन् है त। अब यहाँ आयो बाटो फेरि यस्तो छ, ल कसरी हाल्छ हाल त, होइन उल्टो बाटो हाल्यो कि फेरि पागलले।
यताबाट हाल्ने हो नि
ओएमा ठोकिन्छ ठोकिन्छ। उता अब उतो ढुङ्गाबाट झार कि उतो ढुङ्गाबाट झार झर्छ। यहाँ बन्जी हो क्या, यहाँ पारी पछि यसको यो घरको तल चाहिँ होइन। ए कुखुरा कुखुरा ओ कहाँ हो फुच्चे ओए? ए राइडर फेरि त आमा दुईजना नसक्नु भने यार। यो चाहिँ नारायण बाबु यो यहाँको स्कुल हो, यहाँको के भन्नु चल्दो बल्दो स्कुल भनौँ न। आउँछ अब दादा क्या आयो घर ढुक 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 पार्दै। फेरि एउटा यहाँ अर्को हाम्रो यहाँ दाइ फेरि
अब कसैले अब टायर सायर चाहियो भने विथ उस रिमसँग है, टायर पनि राम्रो मिठो छ के अरे होइन।
हो नि।
अब खासै अब त्यस्तो उस छैन के अरे, हेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ चाहिएमा।
ल
ल मा उचालो।
एउटा मैले बोक्ने हो, अर्को त रिम मात्रै रहेछ त। ल हिँड
यस्तो लिएर जानुपर्छ एउटा है।
पछाडि घरमा राख्ने चाहिँ खोल छिटो। केटा यार मेरो फेरि यहाँ कपडा फेरि यसरी लगाएर बसेको, गर्मी लागेको छ केटा, पसिना पसिना भन्छ यार। खोलो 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 ले प्यान्ट ले।
यो है स्पेसल टक्कको लागि मिसीको लागि ल्याएर आएको यस्तो ल्याएकोमा यस्तो सुत्तलाई।
केटा खाना खाँदा भेटौँ अब। ल केटा अब आजको लागि चाहिँ यति नै। 2 दिन भइसक्यो मैले चाहिँ चुटचुट भ्लग हालेको होइन, दुईवटा भ्लगमा लगातार कन्टेन्टै छैन। त्यही अब मैले चाहिँ के सोचेँ भन्दाखेरि अब यो पछि अर्को भ्लग आउँछ नि, नेक्स्ट भ्लग, त्योमा चाहिँ एउटा कन्टेन्ट मिठो के, अब चार पाँचजना केटाहरूलाई बोलाएर गेम सेम खेलेर हाल्ने सोचिरहेको होइन। अब कमेन्ट गरेर केटा कुन गेम खेलौँ होइन, बेल्ट गेम खेलौँ कि होइन, त्यो अन्डा राखेर हुन्छ नि, त्यो बोतल घुमाएर अन्डाले हान्ने गेम खेलौँ कि, अर्को के छ अर्को, त्यो हेलमेट लाएर, हेलमेट लाएर होइन, पछाडिबाट त्यो चप्पल जुत्ताले ब्लाटका ल्याटसट हान्ने गेम खेलौँ कि, त्यो अगाडि खानेकुरा राखेर घाप घाप घुप घुप खाने हुन्छ नि, त्यस्तो त्यस्तो गेम खेलौँ होइन। टक्क सजेस्ट गरेर केटा जुस त्यही अनुसार म चाहिँ अब कन्टेन्ट निकाल्छु भोलि। यो भ्लग आज बेलुका जान्छ कि भोलि बिहान 6 बजी जान्छ? भोलि कुन चाहिँ गेम खेलौँ केटा हो म भन होइन, ट्याक्क त्यही गेम हानिदिन्छु होइन, हानिदिन्छु भने हान्छु म, जसरी हान्छु। म चाहिँ सोचिरहेको बेल्ट गेम हाल्नु जस्तो आएर रमाइलो हुन्छ जस्तो लागिरहेको कि, बेल्ट गेम चाहिँ अर्कै हुन्छ जस्तो लाग्छ होइन। एकजनाले पट्टी लाउँछ, बेल्ट समात्छ, अनि पाँचजना चाहिँ एउटा रुममा भागा भाग। अब त्यहाँ यस्तो खुट्टा खुट्टामा त्यो हुन्छ नि, त्यो बज्नेवाला हाल्न नि हुन्थ्यो, फेरि अलिक कहाँ पाउँछ त्यहाँ, त्यो लबडा गर्नुभन्दा त्यही कि भित्र एउटा रुममा, सानो रुममा राख्ने, यहाँ एउटाले सोरेखा सोरेखा सबलाई त्यो गेम खेल्ने सोचिरहेको। नत्र अर्को चाहिँ हेलमेट लाएर खत्रै हान्ने के हुन्छ नि, यहाँ हेलमेट लाएर यहाँ हानेपछि यहाँ दुखोस् न, त्यस्तो हान्ने सोचिरहेको। त्यही हो, अहिले दुईवटा भ्लग चाहिँ अलि एफयुसीकै नै भयो, यस्तो माइन्ड नगर केटा हो। कन्टेन्ट निकाल्छु म भोलि चाहिँ जसरी नि, भोलि र पर्सि चाहिँ बबालै निकाल्छु। त्यही हो, अब इन्जोय गऱ्यो होला। ल अब यति भन्दै आजको भ्लग यहीँ एन्ड गरौँ। हस् त, धन्यवाद।